बिद्या देवी भण्डारीको 3 घण्टा लामो भाषण भारतलाई धक्का। साथीहरू, नेपाली सीमा मिचेर भारतले बाटो बनाएपछि हिजो संयुक्त बैठकमा बिद्या देवी भण्डारी बोलेकी छिन्। आज चर्चा गरौँ बिद्या देवी भण्डारीले के भनिन् र सशस्त्र र सेनाले सीमामा गएर के गर्यो त। साथीहरू, 2019 को नोभेम्बरमा भारतले प्रकाशित गरेको आधिकारिक नक्सामा कालापानी र लिपुलेखलाई भारतीय भूभाग देखाइएको थियो। त्यतिबेला कूटनीतिक छलफल सफल हुन सकेन र नेपालमा विरोध प्रदर्शन भयो। त्यो कुरा भने लगभग एक महिनामै सेलाइहाल्यो, तर भारतले हालचालै त्यहाँ बाटो उद्घाटन गरेको छ। भारतले बाटो उद्घाटन गरेपछि आन्दोलनहरू फेरि हुन थालेका छन्। यस्तैमा हिजो अर्थात् 2077 साल जेठ 2 गते बेलुका 4 बजे सङ्घीय संसदको संयुक्त बैठक बसेको थियो। उक्त बैठकमा बिद्या देवी भण्डारीसँगै केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड, प्रदीप गेवाली जस्ता नेता र सांसदहरू उपस्थित थिए। उक्त बैठकमा राष्ट्रपति बिद्या देवी भण्डारीले निकै लामो भाषण दिएकी छिन्। ठ्याक्कै भन्नुपर्दा उनले 2.5 घण्टाको भाषण दिइन्। पोहोर पालि मेरो सरकार भनेकी बिद्या देवी भण्डारीले यो पालि भने सरकार मात्र भनेकी छिन्। पोहोर पनि यही कुराले गर्दा निकै विरोध भएको थियो। सुरुमा अरू विषयको बारेमा भाषण गरेर सुरु भएको उक्त संयुक्त बैठकमा अन्तिममा विद्यादेवीले कालापानी, लिपुलेख र लिम्पियाधुराको कुरा ल्याइन्। उनले लिपुलेख, कालापानी र लिम्पियाधुरालाई समावेश गरेर नयाँ राजनीतिक नक्सा बनाउने पनि घोषणा गरिन्। यसको उत्तर भारतले कसरी दिन्छ भन्ने अब हेर्ने कुरा हो। प्रस्तुत छ उक्त भाषण जस्ताको तस्तै।
नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा एवं संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य तथा प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ।
नेपाली सशस्त्रले दार्चुलाको छारुङमा कालापानी नजिक बिओपी वा बोर्डर आउटपोस्ट स्थापना गरेको छ। यसबाहेक नेपाली सेना पनि दार्चुलामा आफ्नो उपस्थिति बढाउँदैछ र सशस्त्रलाई साथ दिन कालापानी नजिकै छारुङमा गएको छ। सेनाले पनि कालापानीलाई नेपालसँग जोड्ने बाटो बनाउने तयारीमा छ। यो त थियो भारतलाई धक्का दिने खालको राष्ट्रपति बिद्या देवी भण्डारीको भाषण र नेपाली सेना र सशस्त्र बलको कामहरू। मैले कालापानी र लिपुलेखको विवाद कसरी सुल्झाउने भन्ने बारेमा भिडियो बनाइसकेको छु। प्रस्तुत छ उक्त भिडियो। साथीहरू, नेपाल सामु कूटनीतिक छलफल बाहेक अरू केही पनि विकल्पहरू नदेखिए पनि नेपालसँग धेरै विकल्पहरू रहेका छन्। नेपालले आफ्नो भूभाग जोगाउन केही कुरा पनि गर्नुपर्ने हुन्छ। आजको भिडियोमा त्यस बारेमा पनि चर्चा गर्नेछौँ। अब चर्चा गरौँ नेपालले कसरी आफ्नो जमिन फिर्ता पाउँछ त। साथीहरू, नेपालले सबैभन्दा सुरुमा यो विवादलाई कूटनीतिक तहबाट सुल्झाउने प्रयास गर्नुपर्छ। नेपाल र भारत मित्र देश भएको कारणले कूटनीतिक तह नै समस्याको समाधान गर्ने सबैभन्दा राम्रो माध्यम हुन सक्छ। नेपाल भारत मित्र भएनन् भने धेरै नै समस्या आउन सक्छ। यसको सीमा विवादमा भने प्रधानमन्त्री तहको वार्ता हुन जरुरी छ। यो कुरा सम्भव भएन भने नेपालले कालापानी र लिपुलेख विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अहिले यो कुरालाई अन्तर्राष्ट्रियकरण गरेन भने पछि ढिलो पनि हुन सक्छ।
नेपालले अन्तर्राष्ट्रियकरण गर्दा सबैभन्दा सुरुमा संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जानुपर्छ। त्यहाँबाट पनि केही समाधान निस्केन भने चाहिँ नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुन्छ। साथीहरू, नेपाल अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने यो विवादको निष्कर्ष जसरी पनि निस्किनेछ। अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने नेपालको जित हुने सम्भावना धेरै नै छ। साथीहरू, यो त थियो सीमा विवाद कसरी सक्ने भन्ने बारेमा एक रिपोर्ट। अब चर्चा गरौँ भविष्यमा पनि यस्ता खालका सीमा विवादहरूबाट कसरी बाँच्ने। साथीहरू, नेपालले गर्नुपर्ने पहिलो काम हो आधिकारिक नक्शा निकाल्ने। नेपालले आधिकारिक नक्शा निकालेन भने भविष्यमा यस्ता खालका सीमा विवादहरू फेरि पनि आउन सक्छन्। अर्को कुरा हो नेपाल र भारतको खुला सिमानालाई बार्नुपर्छ। खुला सीमाले गर्दा सीमा विवाद मात्र होइन, अरू पनि थुप्रै समस्याहरू हुन्छन्। अहिले नेपाल भारत सिमानामा जङ्गे पिलरहरू मात्र रहेका छन्। यी जङ्गे पिलर पनि सारिने हामी जहिले पनि सुन्छौँ। नेपालले सीमा विवादबाट जोगिन गर्नुपर्ने अर्को काम हो सेना परिचालन। नेपाल भारत सीमामा नेपाली सेनाले पनि पेट्रोलिङ गर्नुपर्ने हुन्छ। अहिले सिमानामा भारतीय सेनाको सशस्त्र सीमा बल र नेपाल तर्फबाट सशस्त्रले सामान्य पेट्रोल गर्छन्। साथीहरू, यो थियो नेपाल भारतसँगको सीमा विवादबाट कसरी जोगिन सक्छ भन्ने बारेमा एक भिडियो। मैले हिजो नै कालापानी र लिपुलेखको विवादको बारेमा एक भिडियो बनाइसकेको छु। प्रस्तुत छ उक्त भिडियो। साथीहरू, कालापानी र लिपुलेख विवादको चर्चा गर्नु अघि यसको इतिहासको बारेमा बुझौँ। मैले यस बारेमा अनुसन्धान गर्दा गर्दै थाहा भयो यो विषय निकै चाखलाग्दो रहेछ। सन् 1816 को सुगौली सन्धि पश्चात नेपालको एक तिहाई भाग ब्रिटिस इन्डियाले आफ्नो कब्जामा लियो। पूर्वमा टिस्टादेखि पश्चिममा काँगडा किल्लासम्म फैलिएको नेपाललाई पूर्वतिरको सिमानामा मेचीसम्म सीमित पारियो भने पश्चिमतिरको सिमानामा महाकालीसम्म सीमित पारियो। महाकालीको सिमाना भने त्यति प्रष्ट थिएन। लिम्पियाधुरालाई पहिलेदेखि नै महाकालीको उत्पत्ति भएको ठाउँ मानिन्छ र नेपाल भारत सिमाना पनि पहिलेदेखि लिम्पियाधुरामै थियो। तर भारतको स्वतन्त्रतापछि भारतले कालापानी र लिपुलेखसम्म आफ्नो सिमाना भएको भन्न थाल्यो। सन् 1950 को भारत नेपाल सन्धिदेखि नै भारत र नेपालको सम्बन्ध निकै राम्रो हुँदै गएको थियो। नेपाल र भारत छुट्टै देश जस्तो पनि लाग्दैन थियो। न सिमानामा बार थियो न त वारपार गर्न भिसा नै चाहिन्थ्यो। त्यतिबेला सन् 1962 मा भारत र चीनको युद्ध सुरु भयो। त्यही युद्धको बेला भारतको उत्तराखण्डमाथि हमला हुने सम्भावना देखेर भारतले कालापानीमा आर्मी क्याम्प बनाएको रहेछ। त्यतिबेला यो कुरालाई त्यति उठाइएन किनभने नेपाल र भारतको सम्बन्ध निकै राम्रो थियो र यो एक सामान्य कुरा थियो। तर युद्ध सकिएपछि पनि नेपाली जमिनबाट भारतले आफ्नो क्याम्प भने हटाएन। त्यो क्याम्प अझै पनि नेपाली जमिनमै अवस्थित छ। साथीहरू, तपाईले ध्यान दिनुभयो कि भएन, भारतको स्वतन्त्रता अघि नेपालको सिमाना लिम्पियाधुरासम्म रहेछ। इतिहास पल्टाएर हेर्ने हो भने भारतले बिस्तारै नेपालको सिमाना मिच्दै गएको थियो। लिम्पियाधुराबाट पूर्वतर्फ कालापानी र लिपुलेखसम्म ल्यायो र सन् 1962 देखि त त्योभन्दा अझै पछाडि सार्दैछ। साथीहरू, भारतसँग एउटा उखान टुक्का मिल्छ, मुखमा राम राम बगलीमा छुरा। सायद नेपालको पूर्व राजा महेन्द्र वीर विक्रम शाहदेवले भारत नेपालको सम्बन्ध सुध्रियोस् भनेर भारतले सिमानामा क्याम्प बनाउँदा नि केही नभन्नु भएको होला। तर आज भारतले नेपाललाई धोका दिएर सिमानामा क्याम्प मात्र होइन, एउटा पुरै बाटो पनि बनाइसकेको छ। अब त बेलुका सुतेर बिहान उठ्दा पनि भारतमा पो उठिने हो कि भनेर डर लाग्न थालिसकेको अवस्था छ। साथीहरू, भारतले नेपाललाई कति हेप्छ भनेर म तपाईहरूलाई एउटा उदाहरण दिन्छु। केही वर्ष अघिको दोकालम विवाद त तपाईहरू सबैलाई थाहा होला। चीन र भुटानको विवादित क्षेत्र दोकालममा चीनले बाटो बनाउन खोज्दा भारतले चर्को विरोध गरेको थियो। भारतले आफ्नो सेनालाई दोकालममा पनि पठाएको थियो। त्यही विवादित क्षेत्रमा बाटो बनाउन पाइँदैन भन्ने भारतले आज नेपालसँगको विवादित क्षेत्रमा बाटो खोलिसकेको छ। भारतले बाटो बनाउने काम धेरै वर्ष अगाडिदेखि नै सुरु गरे पनि नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भने हिजै मात्र पत्तो पाएका रहेछन्। उनले यो कुरा एउटा न्युज एजेन्सीलाई भनेका थिए। नेपाल सरकारले थाहा नै नपाई भारतले नेपालमा बाटो बनाउनु आफैमा एउटा अचम्म लाग्दो कुरा हो।
आज नेपालको परराष्ट्र मन्त्रालयले एक प्रेस विज्ञप्ति जारी गरेको छ। छोटकरीमा भन्नुपर्दा उक्त विज्ञप्तिमा लेखिए अनुसार सन् 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेख लगायतका महाकाली पूर्वको सबै भूभाग नेपालमा पर्छ। नेपाल सरकार दुई देशबीचको घनिष्ठ र मैत्री सम्बन्धको भावना राख्दै ऐतिहासिक सन्धि, दस्तावेज, तथ्य र नक्साको आधारमा सीमा मुद्दाहरूको कूटनीतिक समाधान खोज्न प्रतिबद्ध छ। नेपाल सरकारले दुई देशबीच बाँकी रहेको सीमा समस्याहरू कूटनीतिक माध्यमबाट सुल्झाउनु पर्ने कुरामा जोड दिन्छ। यसै कुरालाई ध्यानमा राख्दै नेपाल सरकारले दुई देशका विदेश सचिवहरूको बैठकका लागि दुई पटक मिति प्रस्ताव गरेको छ र भारतीय पक्षको प्रतिक्रियाको पर्खाइमा रहेको छ। यो थियो कालापानी र लिपुलेखको विवादको बारेमा एक भिडियो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।